यो रेकर्ड राख्नुहोस् त।
दिमागका कुरा गर्छ यार।
कतिको ट्यालेन्ट मान्छेले मोमा मिमी चचा चिची सबै बोले भनेर हाल्नुहोस् त, रेकर्ड गर्नुहोस्,
रेकर्ड गरेर के उखाड्छौ तिमीले? रेकर्ड गरेर के उखाड्छौ? भिडियो बनाउँछौ? बनाऊ, मैले कति बनाउँछु तिम्रा फेरि हेर त। तिमीले बनाउँदै जाऊ, म पनि बनाउँदै जान्छु।
बनाउनुहोस्। त्यही छाडा बोलेर बनाउनु त होला नि।
जापानको माइला त समीर होस् अन्य नि, यो जापानको माइला दाइ हो, बुझिस्? पछि हट्दैन। ख्यास के ख्यास ल गर, देखा पावर, देखा तेरो पावर, देखा तेरो कुरा के गर्छस्? तेरो कति दिमाग छ?
Sanju thank you so much, धन्यवाद।
तँस्तालाई त भाँडा मजाउँछु यहाँ रेस्टुरेन्टमा, बुझिस्? दिमागका कुरा गर्छस्?
नाप्यौ तिमीहरूले, नाप्यौ
चुतिया साला दिमागका कुरा गर्छ।
लागौ, त्यो क्षमता हामी देखाउला, त्यो क्षमता हामी स्कोरले देखाउला के।
माछाले पानी खाँदाखेरि रौसी खायो भन्छस् तैँले। मैले केही भनेको छु तैँले कति उडाउँछस् मजाक मेरो? मैले केही भनेको छु तँलाई?
हामीले कसैलाई छोइदिएर कुरा होइन, व्यक्तिगत कुरा नगर्नुहोस्।
पानी खाँदाखेरि रौसी खायो भन्छस् तैँले, मेरो कम मजाक उडाएस् तैँले। मैले त सहेको छु, ठिक छ, रमाइलो भएको छ गेममा भनेर। हद हुन्छ नि। तिमी जस्तालाई त चाहिन्न पर टुप्पिया साँधेर फन फन नचाउने चाहिँ क्षमता राख्छ माइला दाइले। के चाहिन्न पर धम्की दिन्छौ तिमीले?
राखी पहिला नचाहेर देखाउनुहोस् न, अनि मैले नचाइ भन्नुहोस् कि।
दिमागका कुरा गर्छौ माइला दाइसित।
पहिला नचाउनुहोस् यसरी।
15 वर्षका उमेरबाट चाहिन्न पर देश खाएर शेष पल्ट्यो मान्छे माइला दाइ। आऊ चाहिन्न पर डिस्कस गर्न, यहाँ बसेर डिस्कस गर्न सक्छौ?
त्यो हामीलाई व्यक्तिगत सरोकार छैन, तपाईँ जेसुकै गर्नु।
बसेर डिस्कस गर आऊ माइला दाइसित, सक्छौ?
सेयर गर्दा नि पत्याउनु भएन भने
जापानमा बसेर बिजनेस गरेको मान्छे हो माइला दाइ, बुझ्यौ?
ए जेसुकै गर्नुहोस् यार, तपाईँको व्यक्तिगत कुरो मैले गरेको छैन कि।
त्यो दिमागका कुरा गर्छौ तिमीले? तिमी जता तिमीभन्दा बढ्ता पढे लेखा त मेरा छोरा छन्, तिमीले मलाई सिकाउँछौ? तिमीभन्दा बढ्ता पढा लेखा मेरा छोरा छन्, बुझ्यौ?
छोराले पढ्नु र बाउले नपढ्नुमा फरक छ नि त। मेरो पनि छोरा पढ्ने भइसक्यो त।
तिमीले सिकाउँछौ मलाई? यार अलिकति हेपे यार, दिमागका के भन्छन्? दिमागका कुरा गर्छन् यार।
धेरै भने होइन, मैले लाखको कुरो गरेको छैन। क्षमता छ भने जापानमा हुनुहुन्छ तपाईँका, जापानका मेरा मान्छे भन्नुहुन्छ, ल्याउनुहोस् 10,000 टिम स्कोर, ल च्यालेन्ज भयो। ल समीरले आज भाँडा माझेछ माइल दाइको भनेर म आफै भनौँला, तपाईँले खाएको थालै म माझौँला। ल उहाँ जापानमा हुनुहुन्छ, मैले भनेकै छु। मैले भनेको त्यो कमन सेन्स भन्नेको अर्थ दिमागतिर जाँदैन क्या। तपाईँमा दिमाग भरपुर छ, तपाईँमा अल्बर्ट आइन्स्टाइन जति क्षमता होला, त्यो मलाई सरोकार भएन, त्यसको कुरो गरे होइन मैले। कमन सेन्स भनेको टक्क फ्याट्ट भन्दा फ्याट्ट बुझ्नु भएन मात्रै भने हो मैले। अर्थ बुझ्नुहोस् अलिकति। छोरा डिग्री पढाएर रहेछन्, सोध्नुहोस् एकचोटि उहाँहरूलाई नरिसाइकन।
ए भाइ, तिमी जस्ता चाहिँ डिग्री पढेकालाई मैले चाहिन्न पर्यो असिस्ट्यान्टमा काम सिकाउँथेँ, बुझ्यौ?
पलास
बम्बईमा आजभन्दा चाहिन्न पर्यो 15-20 वर्ष पहिले।
बम्बईमा,
रियल कुरो गरेको छु मैले। बम्बईमा तिमी जत्रा ब्याचलर पढेकालाई मैले चाहिन्न पर्यो डिप्लोमा ट्रेनिङ दिन्थेँ, चाहिन्न पर्यो योगी चाहिन्न पर्यो वरेड बाई होटेलमा बम्बई, बुझ्यौ? तिमीले के सोचेको छौ माइला दाइलाई र लल्लु पन्जी सोचेको छौ माइला दाइलाई?
बम्बई मैले त सोचेको छैन,
मास्टर सेफ हो, मास्टर सेफ माइलो दाइ। टिकटकमा तिमीले यही नाचेको एक खुट्टो उचालेर नाच्यो त्यति देखेको छौ, त्यो रमाइलोपन हो।
मैले सोचेँ मास्टर सेफ
कमन सेन्सका कुराहरू चाहिँ मास्टर सेफ हो माइला दाइ, बुझ्यौ? शिवजी खरे
कमन सेन्स भनेको तपाईँको दिमागसम्म पुगेको छैन। सेन्स भनेको चाहिँ दिमागबाट आउँदैन, सेन्स चाहिँ तपाईँ
हामीले के नबुझ्ने हो? जसले चाहिन्न पर 500 वटा आइटमको चाहिन्न पर मेनु तयार गर्छ सेकेन्डमा चाहिन्न पर त्यो मान्छेको कमन सेन्स हुन्न, त्यो मान्छेले बुझ्दैन कुरा।
हो र। भनेपछि गल्ती मेरै रहेछ है।
मेरो ब्याकग्राउन्डको बारेमा तपाईँलाई के थाहा छ?
उताको मान्छेले गिफ्ट हानेर यता हानिदिनु भयो, मैले नहान्नुहोस् यता हान्नुभयो भन्दा गल्ती मैले गरेको छु।
मेरे भाइ, मेरो ब्याकग्राउन्डको बारेमा तपाईँलाई केही थाहा छैन। पहिला माइला दाइको सबै स्टोरी सुन्नु।
मैले सोधे नि छैन, मलाई तपाईँ बम्बईमा बस्नुहोस्, सेफ सिकाउनुहोस्, कुक हुनुहोस्, त्यो मैले भनेको छैन। त्यो तपाईँको आफ्नो व्यावसायिक भयो, तपाईँको आफ्नो जिन्दगी भयो।